नमस्कार साथीहरू, म्याथमेटिक्स विथ मोहनजी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मोहन घिमिरे। आजको भिडियोमा कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको चौथो पाठ वंशाणुक्रम अर्थात् हेरिडिटीको पार्ट 2 को अभ्यासमा भएका सम्पूर्ण प्रश्नहरूको समाधान गरिनेछ। त सुरु गरौँ आजको विषयवस्तु। अभ्यास प्रश्न नम्बर 1, तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस्। क, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? अ केराउ, आ चना, इ मकै, इ सिमी। यसको सही उत्तर हो अ नम्बरको केराउ। त्यस्तै ख नम्बरमा रहेको छ मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् अ 1:2, आ 3:1, इ 1:2:1, इ 9:2:3:1। यसको सही उत्तर हो ई नम्बरको 1:2:1। त्यस्तै ग नम्बरमा प्रश्न रहेको छ एउटा वंशबाट अर्को वंशमा सार्ने गुणलाई के भनिन्छ? अप्सनहरू अ प्रबल गुण, आ लुप्त गुण, इ वंशानुगत गुण, इ आयातित गुण। यसको सही उत्तर हो ई नम्बरको वंशानुगत गुण। त्यस्तै घ नम्बरमा रहेको छ कालो वर्ण भएका बाबुआमाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? अप्सनहरू रहेका छन् अ आमा बुवा ठिमा हुनु, आ आमा बुवा दुवैमा शुद्ध कालो गुण हुनु, ए गोरो वर्ण प्रबल हुनु, ए कालो गुण लुप्त गुण हुनु। यसको सही उत्तर हो ए नम्बरको कालो गुण लुप्त गुण हुनु। ङ नम्बरमा रहेको छ कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो? अप्सनहरू अ कृत्रिम प्रजनन, आ छनौट प्रजनन, ए आइभीएफ, ए प्राकृतिक चयन। यसको सही उत्तर हो आ नम्बरको छनौट प्रजनन। त्यस्तै च नम्बरमा रहेको छ रमितले सुन्तला र कागती बीच क्रस गराएर नयाँ बिरुवा उत्पादन गरेका रहेछन्। उक्त बिरुवा कस्तो बिरुवा हो? अप्सनहरू अ उन्नत जातको बिरुवा, आ शुद्ध बिरुवा, ए ठिमा बिरुवा, ए कृत्रिम बिरुवा। यसको सही उत्तर हो ई नम्बरको ठिमा बिरुवा। त्यस्तै 6 नम्बरमा रहेको छ रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीको लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकोले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो? अप्सनहरू अ खच्चरले प्राकृतिक रूपमा बच्चा जन्माउँछ, आ खच्चरले इनब्रिडिङ गर्छ, ए खच्चरले आफै बच्चा जन्माउन सक्दैन, ए खच्चरले कृत्रिम तरिकाले बच्चा जन्माउँछ। यसको सही उत्तर हो ई नम्बरको खच्चरले आफै बच्चा जन्माउन सक्दैन। अब अर्को प्रश्न रहेको छ 2 नम्बरमा फरक लेख्नुहोस् भनेर। क नम्बरमा छ प्रबल गुण र लुप्त गुण। टेबल बनाऊ। प्रबल गुण, लुप्त गुण। प्रबल गुणतर्फ दुई फरक गुण भएका एउटै प्रजाति बीच परप्रजनन गर्दा पहिलो वंशमा नै उत्पन्न हुने जीवमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ। दुई फरक गुण भएका एउटै प्रजाति बीच परप्रजनन गर्दा पहिलो वंशमा देखा नपर्ने तर दोस्रो वंशमा देखा पर्ने गुणलाई लुप्त गुण भनिन्छ। प्रबल गुणतर्फ पहिलो वंशमा नै देखा पर्छ भने लुप्त गुण पहिलो वंशमा देखा पर्दैन तर दोस्रो वंशमा देखा पर्दछ। 3 नम्बरमा रहेको छ प्रबल गुणतर्फ ठिमाहा जीवहरूमा प्रबल गुण बाहिरी रूपमा देखा पर्छ भने ठिमाहा जीवमा लुप्त गुण पहिलो वंशमा बाहिरी रूपमा देखा पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ जिनोटाइप र फिनोटाइप। टेबल बनाऊ। जिनोटाइप, फिनोटाइप। जिनोटाइपतर्फ जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई फिनोटाइप भनिन्छ भने जीवहरूको वंशाणु अर्थात् जिनको बनावट अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ। 2 नम्बरमा रहेको छ फिनोटाइपतर्फ यसले जीवको बाहिरी संरचना देखाउँछ। त्यस्तै जिनोटाइपतर्फ यसले जीवको आन्तरिक जेनेटिक संरचना देखाउँछ। 3 नम्बरमा मेन्डलको मोनोहाइब्रिड क्रसको दोस्रो वंशको फिनोटाइपिक अनुपात 3:1 हुन्छ भने मेन्डलको मोनोहाइब्रिड क्रसको दोस्रो वंशको जिनोटाइपिक अनुपात 1:2:1 हुन्छ। ग नम्बरमा रहेको छ इनब्रिडिङ र क्रसब्रिडिङ बीचमा फरक छुट्याउनु। टेबल बनाऊ। इनब्रिडिङ, क्रसब्रिडिङ। इनब्रिडिङतर्फ धेरै नजिकको सम्बन्ध भएका जीवहरूका बीचमा यो प्रजनन गराइन्छ भने क्रसब्रिडिङ चाहिँ एक आपसमा असम्बन्धित दुई जीवहरू बीचमा गराइन्छ। 2 नम्बरमा रहेको छ शुद्धता कायम राख्नको निम्ति इनब्रिडिङ प्रजनन गराइन्छ। त्यस्तै क्रसब्रिडिङतर्फ ठिमा उत्पादन गर्न क्रसब्रिडिङ गरिन्छ। 3 नम्बरमा रहेको छ इनब्रिडिङतर्फ यो प्रजननले आनुवंशिक गुणहरू यथावत राख्न सहयोग गर्छ। क्रसब्रिडिङतर्फ यो प्रजननले आफ्नो आवश्यकता अनुसारको जीव उत्पादन गर्न सहयोग गर्छ, जस्तै बिफालो मासुको निम्ति उत्पादन गरिएको हो। घ नम्बरमा रहेको छ कृत्रिम गर्भाधान र इनभिट्रो फर्टिलाइजेसन बीचमा फरक छुट्याउनुहोस् भनिएको छ। टेबल बनाऊ। कृत्रिम गर्भाधान, इनभिट्रो फर्टिलाइजेसन। 1 नम्बरमा रहेको छ उन्नत नस्लको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको माध्यमद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने प्रविधि कृत्रिम गर्भाधान हो भने महिलाको अण्डलाई पुरुषको शुक्राणुसँग पेट्री डिसमा निषेचित गराई केही दिनपछि महिलाको पाठेघरमा राख्ने प्रविधि इनभिट्रो फर्टिलाइजेसन हो। 2 नम्बरमा रहेको छ, पोथी जनावरको शरीरभित्र भ्रूण निर्माण हुन्छ कृत्रिम गर्भाधानमा भने इनभिट्रो फर्टिलाइजेसनमा महिलाको पाठेघर बाहिर नै भ्रूण निर्माण हुन्छ। 3 नम्बरमा रहेको छ, कृत्रिम गर्भाधानतर्फ यो प्रकारको प्रजनन पशुपालन क्षेत्रमा आनुवंशिकता गुणस्तर सुधार गर्नको लागि प्रयोग गरिन्छ। इनभिट्रो फर्टिलाइजेसन चाहिँ गर्भधारण सम्बन्धी विभिन्न किसिमका समस्याहरूले सन्तान जन्माउन नसकेका दम्पतिहरूका लागि यो इनभिट्रो फर्टिलाइजेसन प्रयोग गरिन्छ। ग नम्बरमा रहेको छ, टाइगन र लाइगर टेबल बनाऊ। टाइगन लाइगर, टाइगनतर्फ भाले बाघ र पोथी सिंह बीच क्रस प्रजनन गराएर जन्मिएको जनावर टाइगन हो। भाले सिंह र पोथी बाघ बीच क्रस प्रजनन गराएर जन्मेको जनावर लाइगर हो। त्यस्तै टाइगनतर्फ दोस्रो नम्बरमा यो आमा बाबुभन्दा पनि सानो हुन्छ भने लाइगर चाहिँ आमा बाबुभन्दा धेरै ठुलो हुन्छ। अब कारण दिनुहोस् भनिएको छ। क नम्बरमा भनिएको छ, सन्तान आफ्ना बाबुआमा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। यसको उत्तर हो, कोषको न्युक्लियसमा रहेका क्रोमोजोममा हुने वंशाणुले बाबुआमाका गुणहरू सन्तानमा सार्ने हुनाले सन्तान आफ्नो बाबुआमा जस्तै हुन्छन्। तर मियोसिस कोष विभाजन हुने समयमा हुने क्रसिङ ओभरको अवस्थामा जेनेटिक मटेरियल साटासाट हुने र त्यसको साथै परिवृत्तिको कारणले गर्दा दुरुस्ती उस्तै हुँदैनन्। ख नम्बरमा रहेको छ, मेन्डलले आफ्नो प्रयोगका लागि केराउ बिरुवा रोजे, यसको कारण के हो? उत्तर रहेको छ, मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोज्नुको मुख्य कारणहरू यस प्रकार छन्। केराउको बिरुवामा धेरै थरीका आधारमा फरक फरक गुणहरूका जोडा पाइनु, केराउको फुल उभयलिङ्गी र बन्द भएकोले स्वप्रजनन हुन सक्नु, आवश्यकता अनुसार परप्रजनन गराउन सकिनु, केराउको जीवनचक्र छोटो हुनु। ग नम्बरमा सोधिएको छ, अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए। यसको उत्तर रहेको छ, मेन्डलको प्रबलताको नियम अनुसार कुनै पनि दुई फरक गुण भएका प्रजातिहरू बीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्छ र अर्को गुण लुप्त रहन्छ। त्यसैले अग्लो र होचो केराउ बीच परागसेचन गराउँदा अग्लो प्रबल गुण भएकोले पहिलो वंशमा सबै बोट अग्ला भए। त्यसै ग नम्बरमा सोधिएको छ, ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। उत्तर रहेको छ, ठिमाहा जीवले प्रबल र लुप्त दुई किसिमको गुण बोकेको हुनाले ठिमाहा जीवमा ग्यामेट बन्ने क्रममा तिनै गुणहरू छुटिएर अलग अलग शुद्ध ग्यामेटहरू बन्छन् र प्रजननमा भाग लिन्छन्। तसर्थ स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। ग नम्बरमा सोधेको छ, आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। उत्तर रहेको छ, डिएनए को अनुक्रम अत्यन्तै स्थिर हुने भएकोले त्यो अनुक्रम सजिलै बिगार्न सकिँदैन, जसले प्रमाणको अखण्डता कायम राख्छ। आपराधिक अनुसन्धानको क्रममा डिएनएमा भएका नाइट्रोजन बेसको क्रमलाई तुलना गरिन्छ, जुन भरपर्दो र प्रभावकारी हुन्छ। त्यसले आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई छिटो र निष्पक्ष बनाउँछ, त्यसैले बढी विश्वसनीय मानिन्छ। 6 नम्बरमा रहेको छ, जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। उत्तर रहेको छ, जेनेटिक इन्जिनियरिङमा डिएनए को संरचना परिवर्तन गरेर, वंशाणु हटाएर वा थपेर नयाँ गुणको विकास गरिन्छ। डिएनए को सूक्ष्म अध्ययन नगरिकन यसको संरचना, कार्य र प्रक्रिया परिवर्तन गर्न र नियन्त्रण गर्न सकिँदैन। त्यसैले जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। 6 नम्बरमा प्रश्न रहेको छ, क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन सक्छन्। उत्तर रहेको छ, क्रस ब्रिडिङमा माउहरूको क्रोमोजोमको सङ्ख्या बराबर नहुन सक्छन्। त्यसले गर्दा सन्ततिमा हुने क्रोमोजोमको सङ्ख्या स्थिर नभई घटी वा बढी हुन जान्छ। यसको असरबाट क्रोमोजोमल डिसअर्डर हुने हुँदा धेरैजसो क्रस ब्रिडिङबाट जन्मेका जीवहरूको प्रजनन क्षमता हुँदैन वा नपुंसक हुन्छन्। उदाहरणका लागि घोडा र गधाको क्रसबाट खच्चर जन्मिन्छ, जसमा घोडाको क्रोमोजोम 64वटा र गधाको क्रोमोजोम 62वटा हुन्छन्, तर खच्चरमा 32 + 31 = 63 अर्थात् 63वटा क्रोमोजोम हुन्छन्, जुन विजोड सङ्ख्या हो। यसले गर्दा एउटा अतिरिक्त क्रोमोजोम भई उक्त खच्चरमा प्रजनन क्षमता हुँदैन। अर्को प्रश्न रहेको छ, डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनुपर्छ। यसको कारण हो, डिएनए परीक्षण जटिल र अति संवेदनशील कार्य हो। एउटा साधारण त्रुटिले डिएनए को क्रमभङ्गता हुन गई त्रुटियुक्त नतिजा ल्याउन सक्छ। त्यसैले डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनुपर्छ। प्रश्नमा 4 रहेको छ, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क, जेनेटिक्स भनेको के हो? उत्तर रहेको छ, वंशाणु, वंशाणुक्रम र परिवृत्तिका बारेमा अध्ययन गर्ने जीव विज्ञानको एउटा विधालाई जेनेटिक्स भनिन्छ। ख, डिएनए परीक्षण भनेको के हो? यो केका लागि गरिन्छ? उत्तर हो, डिएनए परीक्षणमा हाम्रो शरीरको कोशिका जस्तै थुक, रगत, कपाल आदिबाट नमुना सङ्कलन गरिन्छ। त्यसपछि प्रयोगशालामा विश्लेषण गरेर डीएनए को ढाँचा अर्थात् सिक्वेन्स अध्ययन गरिन्छ। डीएनए को परीक्षण आपराधिक अनुसन्धान गर्न, पितृत्व परीक्षण गर्न, फोरेन्सिक विज्ञानमा साथै वैज्ञानिक तथ्य स्थापित गर्न पनि प्रयोग गरिन्छ। त्यसै ग नम्बर सोधेको छ, जेनेटिक प्रविधिका उदाहरण दिनुहोस् भनिएको छ। जेनेटिक प्रविधिका उदाहरणहरू यस प्रकार रहेका छन्। जेनेटिक इन्जिनियरिङ अर्थात् जीवको डीएनए को संरचना बदल्ने प्रविधि, डीएनए अनुक्रम, डीएनएमा रहेका न्युक्लियोटाइडहरूको क्रम पत्ता लगाउने प्रक्रिया, ट्रान्सजेनेटिक टेक्नोलोजी, एक जीवमा अर्को जीवको डीएनए प्रवेश गराई नयाँ गुणहरू विकसित गर्ने प्रविधि, पीसीआर अर्थात् पोलिमरेज चेन रियाक्सन अर्थात् अल्प मात्रामा भएको डीएनएलाई धेरै प्रतिलिपि बनाउने विधि, अर्को डीएनए क्लोनिङ, एउटै डीएनए को प्रतिलिपि बनाउने प्रक्रिया। त्यस्तै अर्को प्रश्न रहेको छ, जेनेटिक प्रविधिमा डीएनए को महत्त्व उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, जेनेटिक प्रविधिको माध्यमबाट डीएनएमा परिवर्तन गराई नयाँ नयाँ गुणहरू परिवर्तन गर्न सकिन्छ। त्यसैले डीएनए अनुक्रमको जानकारीको सम्बन्धमा यसको संरचना, कार्य र प्रक्रिया प्रयोग गरेर जीवहरूका विशेषतालाई परिवर्तन वा नियन्त्रण गर्न सकिन्छ। साथै डीएनए परीक्षणबाट विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न र पितृत्व परीक्षण गर्न सकिन्छ। त्यसैले जेनेटिक प्रविधिमा डीएनए को धेरै महत्त्व छ। अर्को प्रश्न रहेको छ, जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस् भनिएको छ। जेनेटिक इन्जिनियरिङको महत्त्व यस प्रकार रहेको छ, कृषि उपज र गुणस्तर सुधार गर्न तथा रोग प्रतिरोधी बनाउन, जीव तथा वनस्पतिको प्रजनन क्षमता सुधार गर्न, जीवको डीएनए संरचना परिवर्तन गरी उपयुक्त जीव तयार गर्न रहेको छ भने त्यस्तै अर्को प्रश्न रहेको छ, मोनोहाइब्रिड क्रस भनेको के हो? रातो क्यापिटल आर क्यापिटल आर फुल फुल्ने केराउ र सेतो स्मल आर स्मल आर फुल फुल्ने केराउ बीच पहिले परपरागसेचन त्यसपछि स्वपरागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिणामलाई फिलियल चार्टद्वारा देखाउनुहोस् भनिएको छ। एउटा मात्र फरक गुणलाई आधार बनाएर जीवहरूबीच परप्रजनन गर्ने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। जस्तै अग्लो र होचो केराउबीच गरिने क्रस। मोनोहाइब्रिड क्रसको चार्ट हेरौँ। माउ शुद्ध रातो, शुद्ध सेतो, यसको जिनोटाइपहरू हुन्छ। शुद्ध रातोको genotype capital R capital R, शुद्ध सेतोको genotype small R small R, शुद्ध रातोको ग्यामेट रहेको छ क्यापिटल आर क्यापिटल आर, त्यस्तै शुद्ध सेतोको ग्यामेट रहेको छ स्मल आर स्मल आर। पहिलो वंशमा परपरागसेचन गराउँछौँ। पहिलो वंशमा यो क्यापिटल आर र यो स्मल आर क्रस गराउँदा क्यापिटल आर स्मल आर हुन्छ। त्यस्तै यो क्यापिटल आर र यो स्मल आर बीच क्रस गराउँदा यहाँनिर हुन्छ त्यो पनि क्यापिटल आर स्मल आर। त्यस्तै यो क्यापिटल आर र अर्को स्मल आर बीच क्रस गराउँदा त्यो पनि क्यापिटल आर स्मल आर हुन्छ भने अर्को पनि यो क्यापिटल आर र यो स्मल आर बीचमा क्रस गराउँदा यो पनि क्यापिटल आर स्मल आर नै हुन्छ र यसको नतिजामा 100% ठिमा रातो देखिन्छ। ठिमा किन भनिएको भने यो जिनोटाइपमा शुद्ध रातोको पनि जिन रहेको छ भने शुद्ध सेतोको जिन पनि रहेको छ हरेकमा, त्यसैले यो ठिमा हुन्छ। अब यही भनेको ठिमा रातोको ग्यामेट निकाल्यो भने क्यापिटल आर स्मल आर हुन्छ भने अर्कोमा पनि त्यही क्यापिटल आर स्मल आर हुन्छ। अब यी दुईवटालाई बिच पनि हामीले दोस्रो वंशमा यदि स्वपरागसेचन गराइयो भने क्यापिटल आर क्यापिटल आर हुने भयो र यो शुद्ध रातो बन्ने भयो। त्यस्तै यो क्यापिटल आर र यो स्मल आर, यो स्मल आर हुँदा क्यापिटल आर स्मल आर हुने भयो, यो पनि रातो त हुने भयो तर ठिमा रातो हुने भयो। त्यस्तै यो अर्को स्मल आर र अर्को क्यापिटल आर बिचमा क्रस गरायो भने यो अवस्थामा क्यापिटल आर स्मल आर हुने भयो, यो पनि रातो नै हुन्छ, क्यापिटल आर यहाँ प्रेजेन्ट छ त्यसैले रातो नै हुन्छ, तर यो ठिमा रातो हुन्छ किनभने त्यहाँ स्मल आर पनि प्रेजेन्ट छ। अब यो स्मल आर र यो स्मल आर बिचमा क्रस गरायो भने के हुन्छ यसोलाई हेरौँ। स्मल आर स्मल आर गर्दा स्मल आर स्मल आर हुन्छ, शुद्ध सेतो हुन्छ। यसरी हेर्दा दोस्रो वंशको फिनोटाइपिक अनुपात हेर्दा रातो इष्ट सेतो भन्यो भने यो पनि एउटा रातो, अर्को रातो, अर्को रातो, तिनवटा रातो भयो भने त्यसैले 3 is to एउटा मात्र शुद्ध सेतो अर्थात् 1 भयो। त्यसैले पर्सेन्टमा भन्नुपर्दा 75% is to 25% भयो। यो चाहिँ फिनोटाइपिक भयो भने जिनोटाइपिकमा पनि यसमा चाहिँ शुद्ध रातो, ठिमा रातो र शुद्ध सेतोको रेसियो, जस्तै शुद्ध रातो एउटा, ठिमा रातो दुईवटा, शुद्ध सेतो एउटा गरी गर्दा 1:2:1 हुने भयो। यसको पर्सेन्ट हेर्दा 25% is to 50% is to 25% हुन्छ। यसरी यो रेसियो रहेको हुन्छ। त्यस्तै अब अर्को प्रश्न लियौँ। 6 नम्बरमा रहेको छ, मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई एउटा उदाहरणसहित स्पष्ट पार्नुहोस् भनिएको छ। यसको उत्तर रहेको छ, शुद्ध लामो पखेटा भएको क्यापिटल एल क्यापिटल एल र शुद्ध छोटो पखेटा भएको स्मल एल स्मल एल ड्रोसोफिला नामक झिँगामा क्रस गराई दोस्रो वंशको नतिजा हेर्दा ठ्याक्कै मेन्डलको बिरुवामा भएको प्रयोगको नतिजा प्राप्त भएको छ। तसर्थ मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्दछ। उक्त प्रयोगको नतिजालाई निम्न अनुसार चार्टमा देखाइएको छ। चार्ट माउ शुद्ध लामो पखेटा, शुद्ध छोटो पखेटा, यसको जिनोटाइप हेरौँ। शुद्ध लामो पखेटाको capital L capital L capital L, शुद्ध छोटो पखेटाको small L small L, gamete शुद्ध लामो पखेटा भएको झिँगाको क्यापिटल एल क्यापिटल एल, त्यस्तै शुद्ध छोटो पखेटा भएको झिँगाको स्मल एल स्मल एल हुन्छ। अब यो बिचमा हामी परगर्भधान गराउँछौँ। परगर्भधान गराउँदा पहिलो वंशमा क्यापिटल एल र स्मल एल बिच क्रस गराउँदा क्यापिटल एल स्मल एल हुने भयो अघिको जस्तै। त्यस्तै यो क्यापिटल एल स्मल एल यो पनि त्यही नै हुने भयो। अर्को क्यापिटल एल र स्मल एल लिँदा यो पनि त्यही नै हुने भयो। यो पनि क्यापिटल एल र स्मल एल गर्दा त्यो पनि त्यही नै हुने भयो। यसरी हेर्दा capital L small L capital L small L गरिकन परगर्भधान गराउँदा पहिलो वंशमा सबै 100% नै ठिमा लामो पखेटा भएका ड्रोसोफिलाहरू प्राप्त भए, जुन चाहिँ बिरुवामा भएको नतिजासँग ठ्याक्कै मिलेको छ। यिनी मध्येकाबाट यदि ग्यामेट तयार गऱ्यो भने यसको क्यापिटल एल स्मल एल हुने भयो ग्यामेट, भने अर्को पनि त्यस्तै क्यापिटल एल स्मल हुने भयो। अब यसमा स्वगर्भधान गराउँ। त्यो गराउँदा दोस्रो वंशमा हामीले के प्राप्त गर्छौँ भने यो क्यापिटल एल र यो क्यापिटल एल दुईटा मिलाउँदा क्यापिटल एल क्यापिटल एल भयो, यो चाहिँ शुद्ध लामो पखेटा भएको देखियो। अर्को क्यापिटल एल र स्मल एल मिलाउँदा त्यहाँनिर भने क्यापिटल एल स्मल एल भयो, तर लामो पखेटाको भएको त भयो, तर यसमा स्मल एल पनि प्रेजेन्स भएको हुनाले यो चाहिँ नि ठिमा लामो पखेटा भयो। त्यस्तै स्मल एल र क्यापिटल एल बिचमा क्रस गराउँदा यो क्यापिटल एल र स्मल एल आयो, त्यो पनि लामो पखेटा भएको त भयो, तर त्यसमा स्मल एल पनि प्रेजेन्स हुँदाखेरि यो ठिमा लामो पखेटा भएको भयो। त्यस्तै अर्को स्मल एल र स्मल एल बिचमा क्रस गराउँदा स्मल एल स्मल एल प्राप्त भयो, त्यो चाहिँ शुद्ध छोटो पखेटा भएको ड्रोसोफिला प्राप्त भयो। यसरी नतिजा हेर्दा यसको पनि रेसियो त्यही नै देखिएको छ। लामो पखेटा is to छोटो पखेटा भएका ड्रोसोफिलाहरूको रेसियो 3:1 रहेको छ, किनभने यहाँ पनि लामो दुईटा लामो तिनवटा लामो पखेटा भएका छन् भने यहाँ 3 भयो र छोटो पखेटा भएको एउटा रहेको छ, जुन चाहिँ ठ्याक्कै बिरुवासँग मिलेको छ। त्यस्तै अब जिनोटाइपिक रूपमा हेर्दाखेरि शुद्ध लामो पखेटा भएको एउटा, ठिमा लामो पखेटा भएको दुईवटा र शुद्ध छोटो पखेटा भएको एउटा भएको हुनाले 1:2:1 हुन्छ। उसको पर्सेन्टको रूपमा कुरा गऱ्यो भने 25% is to 50% is to 25% रहेको हुन्छ, जुन चाहिँ मोनोहाइब्रिड क्रससँग ठ्याक्क मिल्दोजुल्दो रहेको छ। अर्को ज नम्बर रहेको छ मेन्डलको प्रबलताको नियम र सन्तानको शुद्धताको नियम व्याख्या गर्नुहोस् भनिएको छ। प्रबलताको नियम, मेन्डलको प्रबलताको नियम अनुसार एक एकवटा फरक गुण भएका जीवहरूका बीच परप्रजनन अर्थात् परागसेचन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखिनुलाई प्रबलताको नियम भनिन्छ। पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण र दबिएर रहेको गुणलाई लुप्त गुण भनिन्छ। जस्तै अग्लो र होचो केरा बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै अग्ला केराहरू देखिनु प्रबल गुण हो भने होचा नदेखिनु लुप्त गुण हो। त्यस्तै अर्को रहेको छ सन्तानको वा लैङ्गिक शुद्धताको नियम भनिन्छ। यसको उत्तर रहेको छ पहिलो वंशको ठिमामा दुई फरक गुणहरू सँगसँगै रहे तापनि आफ्नो मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन्। जब ठिमामा ग्यामेट बन्छ, मियोसिसको विभाजन हुँदा माउकोषमा रहेका शुद्ध वा ठिमा एलिलमा वंशाणुहरू छुट्टिएर प्रत्येक ग्यामेटमा शुद्ध गुण मात्रै जान्छ। यस नियमलाई सन्तान वा लैङ्गिक शुद्धताको नियम भनिन्छ। जस्तै मेन्डलको प्रयोगमा पहिलो वंशमा प्राप्त भएको अग्लो बिरुवामा अग्लो र होचो गुण सँगसँगै रहे तापनि ग्यामेट बन्दा अग्लो र होचो गुण छुट्टिएर शुद्ध ग्यामेट बन्छ। अर्को प्रश्न रहेको छ 6 नम्बरमा पोटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउ बीच पहिले परपरागसेचन र त्यसपछिको वंशमा स्वपरागसेचन गराउँदा दोस्रो वंशमा आउने परिणाम तलको तालिकामा देखाइएको छ। त्यो तालिकाका आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। तालिका यस प्रकार रहेको छ। अ प्रबल र लुप्त गुणहरू देखाउने बिरुवाको अनुपात कति हुन्छ भनेको छ। यसमा अनुपात रहेको छ 3:1 हुन्छ, किनभने योले पनि प्रबल गुण देखाउँछ, यसले पनि प्रबल गुण देखाउँछ र यसले पनि प्रबल गुण देखाउँछ। त्यसैले 3 भयो भने यो लुप्त गुण देखाउने चाहिँ 1 रहेको हुन्छ, 3:1 हुन्छ। त्यस्तै आ नम्बरमा रहेको छ यिनीहरूको फिनोटाइपिक अनुपात र जिनोटाइपिक अनुपात लेख्नुहोस् भनेको छ। फिनोटाइपिक अनुपात अघि नै हामीले कुरा गरिसकेका छौँ भने जिनोटाइपिक अनुपात अर्थात् शुद्ध पोटिलो, ठिमा पोटिलो र शुद्ध चाउरिएको 1:2:1 हुन्छ। अर्थात् शुद्ध पोटिलो भनेको क्यापिटल आर क्यापिटल आर हुन्छ, त्यो एउटा छ, र ठिमा पोटिलो भनेको क्यापिटल आर स्मल are हुन्छ, यो दुईटा छ, त्यही भएर 2 भयो भने शुद्ध चाउरिएको भनेको एउटा मात्रै छ, त्यसरी यहाँ 1 हुन्छ। त्यस्तै यी नम्बरमा सोधेको छ यी मध्ये कुन चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो र किन भनेर सोधेको छ। यीमध्ये क्यापिटल आर क्यापिटल आर चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो, किनकि यसमा लुप्त गुण छैन, अर्थात् यसमा स्मल are छैन। यो नम्बरमा सोधेको छ एउटा कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखा परे, यो वंशमा सेता गिनीपिगहरू नदेखिनुको कारण स्पष्ट पार्नुहोस् भनिएको छ। उत्तर रहेको छ मेन्डलको प्रबलताको नियम अनुसार कुनै पनि दुई फरक गुण भएका जीवहरूबीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्छ र अर्को लुप्त रहन्छ। त्यसैले कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखा परे, किनकि कालो रङ प्रबल गुण हो भने सेतो गुण लुप्त गुण हो।
6 नम्बरमा रहेको छ, एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ। उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिएला भनेर प्रश्न सोधेको छ। यसको उत्तर हो, डिएनए परीक्षण नै यसको उपयुक्त विकल्प हुन सक्छ, जसको मद्दतले उक्त बच्चाको पिता पत्ता लगाउन सकिएला। 6 नम्बरमा सोधेको छ, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उक्त संस्थाले कुन विधि प्रयोग गर्यो? उक्त विधिको संक्षिप्त व्याख्या गर्नुहोस् भनिएको छ। उत्तर रहेको छ, एक पटकमा धेरै गाईमा प्रजनन गर्नका लागि जिल्ला पशु कार्यालयले कृत्रिम गर्भाधान विधिको प्रयोग गरी शिविर चलायो भने उक्त संस्थाले कृत्रिम गर्भाधान विधि प्रयोग गरेको हो। यस विधिमा उन्नत नस्लको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराइन्छ। यस विधिबाट जन्मेका सन्तान प्राकृतिक सम्भोगबाट जन्मेका जस्तै सामान्य नै हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ ड नम्बरमा, जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान कि अभिशाप, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनिएको छ। जेनेटिक इन्जिनियरिङ एक प्रविधि हो जसले जीवको डिएनएमा परिमार्जन गरी नयाँ गुण विकास गर्न मद्दत गर्दछ। निम्न कारणले यो वरदान साबित भएको छ। रोग प्रतिरोधात्मक क्षमता सुधार गर्छ, त्यही उच्च उत्पादन क्षमता भएका बाली र जनावर बनाउँछ, औषधि अनुसन्धान र जीव संरक्षणमा उपयोगी छ, अभिशाप बन्न सक्ने जोखिम पनि रहेको छ। त्यसका कारणहरू यस प्रकार रहेका छन्। अनुवांशिक विविधता घट्न सक्छ, नैतिक चिन्ता उत्पन्न हुन्छ, पर्यावरणमा असर पर्न सक्छ। निष्कर्षमा भन्नुपर्दा सतर्कता र उचित नियमनका साथ प्रयोग गरियो भने यो प्रविधि वर्तमान युगको वरदान नै हो। त्यस्तै अर्को प्रश्न रहेको छ ढ नम्बरमा, एआई प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन कसरी सहयोगी बनेको छ, व्याख्या गर्नुहोस् भनेको छ। उत्तर रहेको छ, एआई अर्थात् आर्टिफिसियल इन्सेमिनेसन प्रविधिका फाइदाहरू रहेको छ, यस प्रकार रहेका छन्। गर्भाधानको लागि भाले जनावरको पालन पोषण गरिरहनु नपर्ने, वीर्य सङ्कलन गरेको हुँदा भाले जनावर मृत्यु पश्चात पनि गर्भाधान हुने, गर्भाधानको दर वृद्धि हुने, गर्भाधानको क्रममा जनावरमा चोटपटक लाग्न बस्ने लगायतका कृषकलाई फाइदा छ। तसर्थ एआई अर्थात् आर्टिफिसियल इन्सेमिनेसन प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन सहयोगी बनेको छ। त्यस्तै ण नम्बर सोधेको छ, निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ, उक्त भनाले स्पष्ट पार्नुहोस् भनिएको छ। उत्तर, विभिन्न कारणवश सन्तान जन्माउन नसकेका दम्पतिको आफ्नै अन्डा र शुक्राणुको प्रयोग गरी प्रयोगशालामा गर्भाधान गराई उक्त भ्रूणलाई पुनः महिलाको पाठेघरमा राखी प्राकृतिक रूपमा भ्रूणको विकास गराई सन्तान जन्माउन सकिने वा दाताबाट अन्डा वा शुक्राणु प्राप्त गरी सोही प्रक्रियाद्वारा सन्तान जन्माउन सक्नुका साथै गर्भधारण क्षमता बढाउने र गर्भपातको समस्या घटाउने भएकोले निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ। हवस् त आजको भिडियो यति नै। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिएर धेरै माझ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त नमस्कार। Thanks for watching.